टेबुलभरि पुस्तकहरू रहेका छन्। पुस्तकका चाङका बीचमा वामपन्थी आन्दोलनका एउटा शीर्षस्थ व्यक्तित्व, एउटा अर्घाखाँचीको सिङ्गो इतिहास बुद्धि बहादुर रायमाझीसँग म छोटो कुराकानी गर्न गइरहेको छु। उहाँ अहिले 69 वर्षको हुनुभएको छ। भर्खरै मात्र फोक्सोको क्यान्सरको दिल्लीमा अपरेसन गरी घरमा आराम गरिरहनु भएको छ। आदरणीय बुद्धि बहादुर रायमाझीसँगको यो छोटो कुराकानी म अगाडि बढाउन गइरहेको छु। सर नमस्कार।
नमस्कार।
हजुर भर्खरै उपचार गरेर घरमा आएर आराम गर्नुभएको छ, कस्तो छ अहिले अन्तिम अब यो स्वास्थ्य अवस्था बारेमा जानकारी दिनुहोस्।
अहिले स्वास्थ्य अवस्था सामान्य छ। अपरेसन भएपछि प्रत्येक 3-3 महिनामा चेकअप गराउन भनेको डाक्टरले 3 महिनामा काठमाडौँ चेकअप गराएर आएँ, नर्मल छ भनेको छ। अहिले सामान्य छ, अरू नयाँ समस्याहरू केही उत्पन्न भएको छैन।
कति समयको उपचारपछि बल्ल घर आउनुभएको छ?
असारको 11 गते दिल्लीको म्याक्स हस्पिटलमा अपरेसन गराएको हुँ। अब भनौँ न 5-6 महिनापछि, 5 महिनापछि म घर आएँ।
यो औषधि उपचार अलि महँगो अनि अब भारतको महँगो अस्पतालमा उपचार गर्नुभएको छ, कति जति खर्च भयो?
खर्च त थुप्रै भयो। अब त्यो मैले भन्दा यसमा छोराले बढी हिसाब किताब राख्ने उसैको माध्यमबाट खर्च भएको हो। 15-16 लाख खर्च भएको हुनुपर्छ मेरो अन्दाजमा।
अनि यहाँको उपचारमा यहाँको अब परिवार बाहेक अरू पार्टी सङ्घ संस्थाबाट कुनै कतैबाट सहयोग भएको नभएको के छ?
त्यस्तो कतैबाट आर्थिक सहयोग भएको अवस्था चाहिँ होइन। मैले कमरेड प्रदीप गेवाली मार्फत कुरा चाहिँ राखेको छु माथि, सम्भवतः केही सहयोग उपलब्ध हुन्छ होला भन्ने आशा छ।
हजुर, हुन्छ भन्ने आशावादी हुनुहुन्छ। यहाँसँग मैले एउटा इतिहास, यहाँ वामपन्थी आन्दोलनको एउटा धरोहर हुनुहुन्छ, अर्घाखाँचीको एउटा वामपन्थी आन्दोलनको शीर्षस्थ नेता हुनुहुन्छ। अर्घाखाँचीमा बर्रे सङ्घर्षको एउटा सिङ्गो साक्षी, जसमा 13 वर्ष जेल जीवन बिताएर यहाँ आउनुभएको हो। कक्षा 2 को परीक्षा समेत पनि नदिएको एउटा व्यक्तित्व जेल जीवनपछि एउटा विषयमा डिग्री हासिल गरेर यहाँ जेलमुक्त हुनुभयो। यो बर्रे सङ्घर्षको बारेमा धेरै मानिसहरूलाई अलिकन जानकारी नभएको र यो विषय अलि यसको जुन बुझाइ पनि त्यति प्रष्ट नभएको हामीले पनि मानेका छौँ। यस विषयमा यहाँले पुस्तकबाट पनि जानकारी दिने प्रयास गर्नुभएको छ, सूक्ष्म रूपमा पुस्तकबाट पनि यहाँले जानकारी दिनुभएको छ। तैपनि यहाँबाट यहाँ प्रत्यक्ष यहाँको भोगाई कस्तो रह्यो, बर्रे सङ्घर्षको उठान गरिदिनको निम्ति, त्यहाँ त्यसको सम्पूर्ण जानकारी गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। बर्रे सङ्घर्ष भनेको हाम्रो मुलुकको राजनीति विकास क्रमको चरणमा भएको एउटा सामन्त सुदखोर विरोधी किसान सङ्घर्ष चाहिँ थियो। त्यति बेलाको स्थिति कस्तो थियो भने राजा महेन्द्रले 17 सालमा नेपालमा लागू गरेको पञ्चायती व्यवस्थाले आफूलाई अब वरिष्ठ भएको घोषणा गरेको थियो। पञ्चायत इतर विचार राख्नेहरूलाई अराष्ट्रिय तत्त्व, अवाञ्छनीय तत्त्व भनेर घोषणा गरिन्थ्यो।
हजुर।
अनि मानव अधिकार, मौलिक अधिकार भन्ने कुराहरू केही पनि चाहिँ थिएन। दल खोल्न नपाइने, दलहरूमाथि पूर्ण प्रतिबन्ध थियो। अनि सञ्चार माध्यममा खास गरी त्यति बेला पत्र पत्रिकामा कुनै दलको नाम लेख्न पर्यो भने प्रतिबन्धित भन्ने शब्द अगाडि अनिवार्य लगाउनु पर्दथ्यो। जस्तो प्रतिबन्धित कम्युनिस्ट पार्टी, प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्नु पर्दथ्यो। त्यस्तो अवस्थामा यो 2030 साल फागुन 28 गतेका दिन सिद्धाराको बर्रे भन्ने ठाउँमा यो सङ्घर्ष भएको चाहिँ थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीको लुम्बिनी अञ्चल कमिटीले निर्णय गरे अनुरूप त्यो एक्सन गरिएको चाहिँ थियो। त्यसमा हामी 15 जना संलग्न भएका थियौँ केशरमणिको नेतृत्वमा अनि देवराज भार पनि। त्यसको लक्ष्य उद्देश्य के थियो भने एकातर्फ निज सभाखर बेलवासेले हाम्रो पार्टीका कार्यकर्ताहरू प्रशासनसँग मिलिमतो गरेर गिरफ्तार गराउने जस्ता अनि स्थानीय किसानहरूमा शोषण गरेका हुनाले पार्टीले तिनको घरमा एक्सन गर्ने निर्णय गरेको चाहिँ थियो। अनि त्यहाँबाट जे जति रही रकम प्राप्त हुन्छ त्यस हतियार किन्नमा रकम खर्च गर्ने र अन्ततः पञ्चायतको विरुद्ध सशस्त्र सङ्घर्ष सुरु गर्ने प्रयोजनको लागि हतियार खरिद गर्न रकम जम्मा गर्ने लक्ष्य र उद्देश्य थियो त्यो बर्रे सङ्घर्षको।
हजुर। हजुर।
त्यही लक्ष्य प्राप्तिको निम्ति हामी कम्युनिस्ट पार्टीको निर्णयअनुसार कम्युनिस्ट नेता केशरमणि पोखरेलको नेतृत्वमा हामी बर्रेमा गएको चाहिँ हो।
अनि त्यहाँ गइसकेपछि हजुरले के के गर्नुभयो? त्यहाँबाट कति अब सुना पैसा यहाँहरूको पार्टीले कब्जा गर्न सफल भयो?
त्यहाँ त हामी अब त्यति बेलाको स्थितिमा त्यहाँ गइसकेपछि उनले स्थानीय किसानहरू भन्नाले टाढा टाढा हाम्रो गाउँसम्म पनि उहाँका असामी, हाम्रो घर पनि उनीहरूको असामी चाहिँ हो, त्यो सिद्धारे साहुको।
हजुर।
प्रत्येक श्रीपञ्चमीको सेरोफेरोमा घोडा चढेर साहुहरू हाम्रो मुखिया कहाँ आएर बस्ने, हाम्रा बाहरूले हतार हतार गरेर सकभर साउ होइन भने ब्याजसम्म भए पनि लगेर टक हार्ने त्यस्तो परम्परा चाहिँ थियो। र उनले गरेका जाली तमसोको हामीले च्यात दियौँ सर्वप्रथम।
हजुर।
त्यहाँबाट उनीसँगको के कति सुन चाँदी जायजेथा छ भनेर त्यो हात पार्ने प्रयास चाहिँ गरियो। गर्दाखेरि उनले एउटा त पहिले अलिकन छल गरे, तिनी सुवाखर बेलवासे साइला चाहिँ हुन्, त्यो घरको मुख्य मालिक पनि साइला नै हुन्, तर म माइलो हुँ, साइलो त तल खरकमा बस्छ भनेर अलिकन वाद विवाद बहस गरेर 15-20 मिनट टाइम चाहिँ खाइदिनु भयो।
हजुर। आफैले आफैलाई चाहिँ ढाँटेर त्यो कुटिल चाल चाहिँ उनले चले।
आफैले आफैलाई ढाँटेर कुटिल चाल चाहिँ त्यो चाहिँ चले।
हजुर।
चलिसकेपछि त्यहाँ अनि उनको सेफको साँचो चाहिँ भेटिएन।
हजुर।
अनि सेफमा राख्ने चलन हुने खानेहरूले धन पैसाहरू सेफमा सुन चाँदी अनि नेपाली अनि आइसी नोटहरू राख्ने चलन थियो, त्यो नभेटियो। त्यति बेला जयन्ती आयो, जयन्ती आएपछि हाम्रो एक्सनमा डिस्टर्ब भयो। अनि सुरक्षाको हिसाबले हामी त्यहाँबाट बिदा हुनुपर्ने भयो। पछि हरिहिसाब गर्दाखेरि 25,000को जायजेथा अनि भारतीय मुद्रा नेपाली सुन चाँदी गर्दाखेरि त्यो 25,000को जायजेथा चाहिँ त्यहाँबाट हामीले पार्टीले जफत गरेको ठहर भयो।
हजुर।
अनि हामी मुद्दा लगाउँदाखेरि 1,18,000को मुद्दा लगाइदिए उनले प्रशासन
सरकारी दाबी उसमा चाहिँ 1,18,000को मुद्दा।
उनले आफ्नो फेराद पत्रमा 1,18,000 हामी प्रत्येकको टाउकोमा झुन्डाएर चाहिँ गरे।
हजुर। अनि त्यो एक्सनमा अथवा त्यो सङ्घर्षमा जाने सम्पूर्णमा जुन नेतागणहरू हुनुहुन्थ्यो, केशरमणि पोखरेलको नेतृत्वमा गएको टोलीमा को को हुनुहुन्थ्यो?
एक नम्बरमा केशरमणि नै हुनुभयो, देवराज भार, अनि पिताम्बर भूषाल, बेदुराम भूषाल, चोपलाल भूषाल, होमप्रसाद बन्जाडे, मिनराज पौडेल, प्रभाकृष्ण पौडेल, रामचन्द्र पौडेल, नेत्रप्रसाद ढुङ्गाना, लीलामणि ढुङ्गाना, भेषराज ढुङ्गाना, बुद्धिबहादुर रायमाझी, हेमनाथ भूषाल अनि शशिधर आचार्य जो पछि।
हजुर। यो शशिधर आचार्य भनेर यहाँले अन्तिममा नाम लिनुभयो। यो सङ्घर्षमा शशिधर आचार्यज्यूले यहाँको यसको यो सङ्घर्षको गोपनीयता भङ्ग गरे बापत यहाँहरू सबै जेलमा पर्नुभएको भनेर पनि हामीले सुन्यौँ। त्यसको वास्तविकता के हो?
यो सान्दर्भिक प्रश्न अब धेरैजना साथीहरूलाई थाहा पनि छैन। भएको के थियो भने कम्युनिस्ट पार्टीको नेतृत्वमा 2030 साल कार्तिक 26 गते लुम्बिनी अञ्चलका 6वटै जिल्लामा अर्घाखाँची पनि पर्यो। तत्कालीन सदरमुकाम नरपानीमा किसान र्यालीको आयोजना गर्ने भनेर कम्युनिस्ट पार्टीले निर्णय गरेको थियो।
हजुर।
तदनुकूल सबै ठाउँमा भयो। अर्घाखाँचीमा शानदार रह्यो। त्यति बेलाको परिस्थितिमा पनि कम्तीमा 4000 किसानहरूको जुलुस सदरमुकाम नरपानी पुगेको थियो।
त्यसलाई त्यो जुलुस आमसभामा परिणत भएपछि विद्यार्थी मोर्चाको नेताको हैसियतले शशिधर आचार्य बोलेका चाहिँ थिए। 5जना वक्ताहरूमध्ये एकजना उनी पनि हो। त्यही कारणले उनलाई प्रशासनले वारेन्ट गर्यो शशिधर समेतका साथीहरूलाई।
हजुर
हेमन्त गौतम हुनुहुन्थ्यो खिदिम होइन, माधव पन्थी गुरु हुनुहुन्थ्यो, उहाँहरू सबैलाई चाहिँ गर्यो, शशीलाई पनि गर्यो। अनि त्यो वारेन्ट भएको अवधिमा सुरक्षित रहेर हिँड्दा एक दिन दिदीकोमा गएको बेला दिदी कहाँ त जाने अब स्वाभाविक भयो। उनले एकजना महापञ्चसँग भाइलाई यसरी सुरक्षित हिँडेको चाहिँ छ, मारिदिन्छ भन्छन् आदि इत्यादि गुनासोहरू गरिन्। त्यहाँबाट महापञ्चले यहाँ पठाइदिनु, त्यो केटालाई म ठिक गर्छु भनेर भनेछन्। सदरकुल पठाइदिएछन्।
हजुर।
पठाइदिइसकेपछि त्यहाँनिर उनी सिआइडी बनेछन्। उनलाई एसएलसी पास गरेका टाठा भएको हुनाले उसको जागिर खरदारको भन्सारमा जागिर अनि पैसा पनि दिने अनि केशरमणिलाई गिरफ्तार गराउने उनको योजना भएछ।
त्यो बर्रे सङ्घर्ष घटिसकेपछि ए नघट्दै।
नघट्दै नघट्दै अनि त्यस्तो सहमति भएको कुराहरू पछि एक्सपोज हुँदै गए।
हजुर
तत्कालीन आन्दोलनमा संलग्न साथीहरूले यो कुरोहरू चाल पाइयो। त्यस्तो साथी पनि उता जाने टिममा समावेश गरिनुभएछ। शशी पनि कसरी भन्दा हामी कहाँ त्यो एक्सनको लागि एमएस थापाले गण्डकी अञ्चलबाट केही गुरिल्लाहरू योद्धा साथीहरू पठाउने सुरुको योजना चाहिँ थियो।
हजुर।
पछि उताको नआउने भयो। नआएपछि यहाँ स्थानीय टिम तयार गर्ने क्रममा शशिधर सहित समावेश हुनुभएछ। अब खास गरी त्यो टिम तयार गर्नेमा हाम्रो गुणानिधि भुसाल र तत्कालीन डिसिएस नेत्र पन्थीको संलग्नता चाहिँ हो। त्यति बेला उहाँहरू जो निर्णायक तहमा हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको, उनी पनि समावेश भए। समावेश भइसकेपछि एक्सनबाट फर्किएपछि उनले अब कहाँ केशरमणि छन्, कहाँ पत्तो लाग्छ, उनको सेल्टर कहाँ हो भनेर दुई पत्ता लगाएर खोज्न चाहिँ थाले। थालेपछि एक दिन अन्तिममा सयनाडा ढिकुरा सयनाडा नारायणजीको घरमा केशरमणि हुनुहुन्छ भन्ने थाहा पाएर उनले प्रहरी प्रशासनसँग सम्पर्क गरेर साँझ 8-9 बजेको समयमा गिरफ्तार गराएका।
जुन एउटा लक्ष्य र उद्देश्यका साथ जुन बर्रे सङ्घर्ष गरिएको थियो त्यसको कार्ययोजना विफल हुनाले नै अर्घाखाँचीको वाम आन्दोलनमा एउटा ठुलो धक्का भएको भनेर यताकता सुन्ने गरिन्छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यो यसको आन्दोलनको त्यो बर्रे सङ्घर्षको उद्देश्य लक्ष्य चाहिँ राम्रो, त्यसलाई अन्यथा सोच्न मिल्दैन। त्यति बेलाको परिप्रेक्ष्यमा चिजलाई हेरिनुपर्छ। जस्तो कि अब 28-27 सालतिर पूर्वतिरको हाम्रो कम्युनिस्ट साथीहरूले झापा आन्दोलन भयो।
हजुर हजुर। झापा आन्दोलन। हजुर।
30 सालमा तपाईँले पढ्नु पनि भयो होला, भर्खरै विमान विद्रोह भनेर दुर्गा सुवेदीले पुस्तक बाहिर ल्याउनु भएको चाहिँ छ।
दुर्गा सुवेदी। हजुर।
त्यो चिज भएको थियो भर्खरै। किन भएका थिए त्यो? काम नपाएर दुर्गा सुवेदी त्यो प्लेन हाइज्याक गर्न गएका त होइनन्।
मैले यहाँसँग भन्न खोजेको कुरो त्यो यदि त्यो चाहिँ जुन पक्राउ गरिसकेपछि जुन एउटा गोपनीयता भङ्ग भयो र यहाँहरू चाहिँ सबै जेल पर्नुभयो नि, त्यो कारणले चाहिँ वाम आन्दोलनमा असर गरेको हो कि भन्ने एउटा आन्दोलनको चाहिँ कुरो थिएन
हो, एकदमै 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 त्यो आन्दोलन गलत थिएन। प्रक्रियागत रूपमा केही कमजोरीहरू रहे, जस्तो शशीलाई पनि समावेश गर्नु गल्ती भयो।
रहे। हजुर। अनि बाहिरबाट जुन स्थानीय रूपमा चाहिँ आलाकाचा मान्छेहरू जस्तो अब यहाँलाई गुरुहरू के जुन एउटा ब्राह्मण समुदायका मान्छेहरू समावेश हुनुहुन्छ,
अनि हालाकि त्यसमा मैले कमजोर मानसिकताका त्यस्तो खालको एक्सनमा पूर्व अनुभव केही नभएका साथीहरू, म स्वयं पनि त्यस्तै हो नि त। म 22 वर्षको चाहिँ 22 7 साल
कति वर्ष हुनुहुन्थ्यो? 22 वर्ष हुनुहुन्थ्यो। हजुरले त पसल गरेर बस्नुहुन्थ्यो जनज्योति नजिकै।
हो एकदमै। अनि त्यति बेला के थियो भन्दाखेरि दुई तिनवटा कुराहरू रह्यो कि यो कम्युनिस्ट आन्दोलन यहाँ दमन भएर गयो भने एउटा त हाम्रो सचिव नेत्रपन्थीजीले दमनपछि फिल्ड छोडेर ठ्याक्कै बुटोल गरी व्यापार गरेर बस्नुभयो।
हजुर हजुर
अहिले यो कुरो उहाँले स्वीकार गर्नुहुन्न, ठ्याक्कै विद्युतका सामग्री बेचेर चाहिँ बस्नुभयो।
हजुर।
भनेपछि नेतृत्वले सङ्कटकालमा पनि नेतृत्व दिन सक्नुपर्छ नि। हामी 13 जना नै जेल गइयो थियो, अरू यत्रो सङ्गठन नरपानी जाने 4000 हाम्रा मान्छे त यहीँ थिए नि त, कार्यकर्ताहरू होइन।
यही थियो हो।
तिनीहरू
मैले हो यही कुरा के जोड्न खोजेँ भने यहाँहरूको जुन गिरफ्तारीपछि यहाँ भएका चाहिँ नेतृत्वले पनि एउटा साथ छोड्यो, र एक किसिमको वामपन्थी आन्दोलनको एउटा चाहिँ
त्यहाँनिर अझै तपाईँलाई स्पष्ट पार्दैछु। एउटा नेतृत्वको त्यो भयो।
हजुर
गुणानिधिजी 37 साल चाहिँ ठिङ्ग उभिन सक्नु भएन।
हजुर
अब त्यति बेला मसालको सङ्गठन पनि राम्रो थियो, अर्घाखाँची उनीहरूको सङ्गठन राम्रो भएका जिल्लामध्ये पर्दथ्यो।
हजुर पर्छ। हजुर
कहिले त्यता गर्ने कहिले कता गर्ने, उहाँहरूको गुणानिधिको पनि अडान ठिकसँग रहेन।
रहेन।
अनि हामीहरू सम्बन्ध जेलमा जो गइयो नि, हामीहरूसितको सम्बन्ध पनि अब केशरमणिसँग उनका पूर्वाग्रह अथवा अरू पनि केही थियो होला, त्यति राम्रो रहन सकेन।
हजुर
त्यसपछि अर्को चाहिँ के भयो भने पुष्पलालको नीतिअनुसार 25 सालमा आयोजित तेस्रो सम्मेलनले पास गरेको नयाँ जनवादी क्रान्तिको कार्यक्रम अनुसार दीर्घकालीन सशस्त्र कृषि क्रान्तिको माध्यमबाट नेपाललाई जनवादी गणतन्त्रमा रूपान्तरण गर्ने नीतिअनुसार त्यो किसान सङ्घर्ष भएको थियो बर्रेमा।
हजुर
स्मल स्केलको भए पनि महासेतुङले हुनान किसान आन्दोलन गरेका थिए, त्यसबाट समेत हामी प्रेरित थियौँ।
हजुर।
चिनमा सांस्कृतिक क्रान्ति एकदमै उत्कर्षतिर जाँदै थियो, तर यी सबै कुराहरू भइसकेपछि पुष्पलालले यसको ओनरसिप लिइदिनु भएन। यो कुरो बाहिर आएको छैन, मार्केटमा, राजनीतिक बजारमा चर्चामा आएको छैन। साथीहरू पुगे,
पुष्पलालजीले यो जरे सङ्घर्षको जुन आन्दोलनप्रति
ओनरसिप उहाँले लिइदिनु भएन।
लिनु भएन
उहाँले के यो त इतिहास भइसक्यो, अब यसमा सरकार राख्ने रुचि राख्ने साथीहरू केही साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले बुझ्नुहुन्छ। अनि उहाँले ओनरसिप नलिसकेपछि उहाँले के आधारमा लिनुभएको भन्दा मलाई बाइपास गरेर केशरमणि नेतृत्वमा आउनको लागि मैले बनाएको नीतिमा टेकेर आफू राइज हुनको लागि गरिएको एक्सन हो बर्रे सङ्घर्ष भनेको उहाँले व्याख्या गर्नुभयो।
भनेर त्यसरी परिभाषित गर्दा यो आन्दोलन जुन एउटा उच्च कोटिको आन्दोलन थियो त्यो त्यही रूपमा परिभाषित हुन सकेन, त्यो हामीले बुझ्नुपर्छ।
अलि सकेन। अनि अलि यहीँनिर अर्को छ फेरि, अर्को के छ भन्दाखेरि त्यति बेला पुष्पलालजीलाई साथीहरूले भटाभट छोड्दै हिँडेको स्थिति थियो। रोहितजीले छोड्दै हुनुहुन्थ्यो, हरेरामजीले छोड्दै हुनुहुन्थ्यो, हिक्मत सिंहले छोड्दै हुनुहुन्थ्यो। पछि त परशुजीहरू पनि 33-34 सालमा आइपुग्दाखेरि त मुक्ति मोर्चाको नाममा सबै साथीहरूले छोडे। भनेपछि पुष्पलालले हाम्रो एक्सनलाई कसैलाई पनि राम्रो मान्नु भएन। अनि यहीँनिर अर्को फेरि छ, 37 सालमा फेरि के भयो भने हामी सबैलाई छोडेर मनमोहनजीको माध्यमबाट केशरमणिजी राजासँग कुरो मिलाएर आफै छोडेर आउनुभयो, हामीलाई जेलमै छोडेर आफू चाहिँ छुट्नुभयो।
जस्तो अहिले हजुर
यो पनि राम्रो चाहिँ भएन, किनभने त्यसो नगर्ने
हजुर हो, एउटै आन्दोलनमा जुन एउटा पक्राउ परेकोलाई को मध्ये पनि कोही चाहिँ आफ्नो अब त्यतिखेरको सरकारसँग उनीहरू चाहिँ घुँडा टेके भनौँ न।
घुँडाटिके प्लान नै हुनुभएको केशरमणिका बिस्तारै बिस्तारै त्यस्तो स्थिति।
अब अहिले आएर जस्तो नेपालमा अहिले नेकपा अथवा माओवादी समेत मिलेको पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको सरकार छ। अब बर्रे सङ्घर्षको विषयमा पार्टी केन्द्रीय नेतृत्वसँग यसको बारेमा लबिङ गर्ने अथवा त्यति बेलाका बन्दीहरू जुन राजनीतिक बन्दीहरूको क्षतिपूर्ति अथवा त्यो उनीहरूको जुन एउटा सम्मानको निम्ति पनि केही हुनुपर्ने जस्तो लाग्छ। जस्तो अहिले तपाईँले उपचारकै क्रममा पनि व्यक्तिगत रूपमा अब छोराले दुःख गरेर कमाएको अब घर सम्पत्ति बेचेर 16-17 लाख खर्च गरेर भन्नुभयो। अब अहिले तपाईँको उपचार जस्तो सरकारमा बसेका मानिसहरूले करोडौँ उपचार खर्च गरेका छन् राज्यबाट, तपाईँले राज्यबाट पनि त केही सपोर्ट पाउनुपर्ने चाहिँ देखिन्छ नि।
अब यो उपचार खर्च भनेको यिनी सामान्य कुराहरू हुन्। अब पर्दाखेरि अब गर्ला भन्ने आशा पनि चाहिँ छ, गर्ला होइन। तर मैले चाहिँ भन्न खोजेको कुरो के भने हामी बर्रे सङ्घर्षका साथीहरू होइन, अब केशरमणिले उति बेलाका नेता नेत्रपन्थी केशरमणिले नै यो पलायन हुँदै जाँदाखेरि यो ओझेलमा परेको हो।
हजुर।
अहिले अब बेजु चाहिँ पार्टीमा निरन्तर लागेर अहिले स्थायी समितिमा पुग्नु भएको चाहिँ छ।
बेदुराम भुसाल तपाईँसँग सँगै छुट्टिनुभएका।
तर बर्रे सङ्घर्षका सबै साथीहरू हामीलाई एउटा कमसेकम फ्रिडम फाइटरको रूपमा सम्मान गरिनुपर्छ पार्टी केन्द्रले भन्ने मेरो एउटा चाहिँ मान्यता चाहिँ छ कि अब सबैले के अरे आर्थिक उसको अपेक्षा राख्ने त्यस्तो कुरा भन्दा पनि एउटा यसको अभिलेख, एउटा रेकर्ड होइन, कम्युनिस्ट आन्दोलनको चाहिँ अब सम्मान गरिनुपर्छ
हजुर हजुर